स्टेपको छोरा रे, त्यसको बाउको स्ट्यान्डर्ड हेर्नुभयो भने तपाईँहरू छक पर्नुहुन्छ। यहाँ पब्लिक गर्न नमिल्ने भएर मात्रै हो। उसको छुट्टै लेभलको मान्छे हो, देख्नुभयो त। उसको बाउ त फुच्चेको बाउ छुट्टै लेभलको मान्छे हो। यसको त त्यो छिची, यो जस्तो फुच्चेको बाउमा नोकर छन्, नोकर फुच्चेको बाउको घरमा।
म यसमा किन
यो जस्तो त नोकर छन् फुच्चेको बाउ घरमा।
अनि
फुच्चेको बाउलाई देख्नु भने तपाईँहरू छक पर्नुहुन्छ, कसम भनेको मैले त देखेको छु। त्यस्तो खानदानी हो उसको त। अब यिनीहरूको समय परिस्थिति अनुसार घर बिग्रियो, सक्यो होइन कि?
हो त, अझै पनि माया मान्छ त्यसले मलाई,
अहिले नयाँ मान्छे।
अझै पनि माया गर्छ साथीहरू। फुचेको बाउले अझै पनि माया गर्छ। जे जस्तो भयो मेरो, यो जस्तो हुन्छ, यो जस्तो। यसको आइडी मैले के गरिदिएँ अरे गाइस, हेर्नु त, लाज हराएको होइन के? ब्लक किन नगरेको भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको छैन के मलाई। मैले ब्लक किन नगरेको भन्दाखेरि यसकी बुढी छ नि, त्यसकी बुढीले के भने कि भन्दाखेरि मेरो बुढाको डट देखेर आइकी भनेर भनिखे के, सबै रेकर्ड छ। अनि डट देखेर पछि लागि, मेरो बुढो पछि लागेको होइन, त्यसले मलाई मेरो बुढालाई ब्ल्याकमेल गरी कि मेरो बुढासँग पछि लागेकी हो भने त्यसकी बुढी फलाकी कि छ नि। हो, त्यही प्रमाण देखाउनको लागि मैले ब्लक नगरेको साथीहरू। यसको लागि म तपाईँहरूसँग माफ माग्छु, बुझ्नु। आज मैले ब्लक नहानेको हो यसलाई, बुझ्नुभयो नि। तपाईँहरू सामु यसरी देखाउनको लागि, प्रुफ देखाउनको लागि तपाईँलाई मैले ब्लक नहानेको। मैले के गरेको छैन, देख्नु भएन, मैले के किनिदिएको छैन यसलाई। यससँग मैले पैसा उल्टो लिनुपर्छ। अनि के अरे जाउला खेलमा यसले मलाई 70,000 पैसा दिन छ भनेर बनाएको कागज अझसम्म मसँग छ। 40,000 दियो, 30,000 दिन बाँकी नै छ, अझै अहिलेसम्म दिएको पनि छैन त्यो पैसा, बुझ्नुभयो नि। फुर्ती अझै दिएकै छैन त्यो पैसा मसँग, कसरी दिन्छ यसले मेरो फुर्ती लाउँछ? मेरो जिन्दगी घोटेको चाहिँ पैसा नलाउने। म त गाइज अब त म त यति धेरै तनावमा छु, हेर्नु। मलाई अरू कुरा केही पनि होइन, मलाई अरू कुरामा केही गुनासो पनि छैन, अरू कुरामा मलाई बोल्नु पनि छैन, आवश्यकता पनि छैन बोल्नको लागि। तर मेरो बाबुलाई त्यसो भन्दा मलाई चित्त दुखेको, त्यसकी बुढीको चाहिँ दुईटा छोराछोरी चाहिँ कुन स्टेपका छन् त्यसो भए, कति साइजका छन् त्यसका छोराछोरी दुईटा, त्यो बच्चा त्यसो भन्नु हुन्छ? मैले अहिलेसम्म कसैको बच्चा नराम्रो भन्दिनँ गाइज, बरु उल्टो मैले त्यो माइत गएको बेलामा मैले 2000 पैसा हालिदिएको छु कि थकालीमा खाना खाना लैजा भनेर, बुझिस्? र टिकटक पनि बनाएर हालेको छ त्यसले। त्यतिसम्म गर्ने मान्छे हो म, बुझिस्? के फुर्ती लागेको छ बच्चाहरूलाई? म कसै कहिले केही पनि भन्दिनँ, बच्चाहरू भनेको भगवान हुन्, बुझिस्? तेरो बच्चाले खाना पाएन भने अझै माग, म दिन्छु, तर म त्यस्तो मान्छे होइन कि बच्चालाई त्यसो नराम्रो भन्न लागि, बुझिस्? कति स्टेपको बच्चाले अरे त्यसै तेरो छोराछोरी त मैले खुवाएको छु कति त, बुझिस्? त्यस्तो नसोच, कुहिएको अनुहार लिएर बसी रेकर्ड गर, तेरो रेकर्ड त बकाइदा साथ मसँग छ, बुझिस्? तैँले बोलेका बच्चाको बारेमा बोलेका त अहिले भने नि, मेरो छोराले एकछिन बाइक चलाए तापनि नचलाए तापनि पेट्रोल हाल्ने खर्च मैले दिएको अरे, हो भने नि, हो भने नि, कसरी हो भने अहिले त्यो स्टिकर लगाएको बाइकमा स्टिकर लगाएको कसले भन्यो? हो भने नि। हेलमेट किनिदिएको कसले भन्यो? मलाई हो भने नि। म सत्यतामा बोल्ने मान्छे हो, त्यही भएर भगवान्ले मलाई साथ दिनुभएको छ, बुझ्नुभयो नि? हो, जे हुनु थियो हो, पहिला जे थियो थियो, त्यो इन्टर पास थियो, त्यो पास थियो, म त्यो पासलाई म सम्झिन्न, बुझ्नुभयो नि? अहिले त म त भगवान्को आर्थ लगाएको मान्छे हो, त्यही भएर म भगवान्प्रति साँची राखेर बोल्छु, बुझ्नुभयो नि? त्यत्तिको मान्छे बनाएको मैले हो, त्यत्तिको अनुहार बनाएको मैले। मैले भने नि 800देखि त 8000सम्म लाउने फेसियल गरिदिने मान्छे म हो। एक दिन 3 दिन बेला कपाल काट्न जाने म हो, त्यसलाई पैसा दिएर के फुर्ती लाग्यो त्यसकी बुढी, त्यसकी बुढी के फुर्ती लाग्यो, के छुट्टी गरेकी थियो त्यसकी बुढी? त्यसले लगाएको भित्रपट्टिको पेन्टीको पनि कलर भनिदिन्छु म, कति कलरका छन् त्यसको घरमा भन्ने कुरा एक एक। हुन त मैले चौकीमा भनिदिएको, तपाईँको बुढीको तपाईँको बुढाको पेन्टी धरी मैले किनिदिएको छु, कति कति कलरको र कुन कुन कलरको तपाईँको घरमा राखेको छ भन्ने कुरा म भनिदिन्छु यहीँबाट भन्दाखेरि पनि अब नबोल्नु भनेर मलाई डिएसपीले भनेको भएर म नबोलेको, बुझ्नुभयो नि? तपाईँसँग यो सँग जान चाहिँ न्या गर्छ रक्सी खाएर भने होस्, अब यत्रो जिन्दगी गयो होइन, यत्रो गयो, यत्रो भयो, अब पनि के इज्जत जानु, कति खोज्नु, यसलाई डुम्राएर बस्छु भन्ने मैले सोच गरेको थिएँ के साथीहरू, बुझ्नुभयो नि। यससँग नाम जोडियो, अब नाम जोडियो, सारा संसार पब्लिकले जोडियो, म किन एक दिन न एक दिन पब्लिक गराउँछु भन्ने मेरो हिसाबले मैले चुप्प लाएर बहिनी कराउँदा पनि म मौन बसेको कारण यही हो, बुझ्नुभयो नि। भोलि म त्यसको घरमा जाँदाखेरि अरू सबैजनाले भने तर यो बोलिन, यो बोलिन, यो नबोले पछाडि भनेर भन्छन् भनेर त्यसको घरमा भन्छन् भने म चुप भएर बसेको। अब त म बोल्छु नि त, आओस् म केस गर्छु, मलाई कुमार लको सम्बन्ध मलाई केही मतलब छैन, बुझ्नुभयो नि। मलाई कुमार लओस् मलाई मतलब भएन, बुझ्नुभयो नि। मलाई बिहा गर, तर मेरो चरित्र हत्या त भएको छ नि त, त्यसका बुढाबुढी चरित्र हत्या गरेछन् नि चिम्रेले, हो चरित्र हत्या गरेको चाहिँ केस मानहानि चाहिन्छ मलाई, मानहानि गरेको मलाई चाहिन्छ साथीहरू। आओस् नेपाल आओस्, मैले केस नगरेको छैन, केस गरेको छु, तर मैले पोही खोसेको बारेमा गरेको छैन, मैले पोही खोसेकोमा गरेको छैन, मलाई मानहानि, मलाई चरित्र हत्या भयो भनेर गरेको छु। हिजोबाट अस्तिसम्म पनि, हिजो रितिकाको लाइफमा पनि गरेर बोलेको छ नि, त्यो पनि क्लिप मैले गरेको छु, त्यो पनि मैले पाइदिइसकेको छु साथीहरू, बुझ्नुभयो नि। हो त्यो अब म उत्रेको कारण त्यही हो, किनभने म भरतसँग जोडिएन नि त होइन, भरतसँग नजोडिए पछाडि म बोल्छु नि त, जोडेछ मलाई सम्बन्ध जोगाउन बसेको हो नि त, म त सम्बन्ध जोगाउनको लागि मैले चाहिँ नबोलेको। अब त मलाई भरतको म चिन्दिनँ, कुमारको म चिन्दिनँ, देवीकाको म चिन्दिनँ, इत्यादि अरू इत्यादि पनि म चिन्दिनँ। तर मलाई पोही खोसेको कारणमा होइन, मलाई सम्पत्ति खोसेको कारणमा होइन, मलाई चरित्र हत्या मानहानि भयो भनेर हालिदिएको छु मैले। आओस् त नेपाल, मलाई पोहीको बारेमा मलाई बोल्नु छैन, त्यो जसको जसले सक्यो त्यसले लियो, मलाई मतलब भएन। तर चरित्र हत्या प्रत्येक बोलेको सिन्दुर हालेर मैले लिएर आएको अरे, र सिन्दुर हालेको बुढी किन लिएर आयो त, त्यो पनि क्वेसन छ, बुझ्नुभयो नि। तपाईँहरू मिना दिदी तपाईँ किन नबोल्नु भएको हो, तपाईँ किन नबोल्नु भएको हो के दिदी, तपाईँ किन बोल्नुहुन्न भन्नुहुन्छ नि, म यही कारणले नबोलेको साथीहरू, किनभने जुन दिन मबाट भरत टाढिन्छ नि त्यो दिन म उत्रिन्छु फिल्डमा भनेर म उत्रेको साथीहरू। अब बुझ्नुभयो तपाईँहरूले मलाई, बुझ्नुभयो कि बुझ्नु भएन? जुन दिन भरतले आफ्नो उस देखाउँछ होइन, त्यो बनाउँछ भनेर तपाईँले मिना दिदी किन बोल्नुहुन्न, तपाईँ किन केस गर्नुहुन्न, किन गर्नुहुन्न, किन केस गर्नुहुन्न, तपाईँ किन बोल्नुहुन्न भनेर तपाईँले मलाई बारम्बार मलाई भन्नुहुन्छ नि, हो त्यो मेरो मायाले गर्दाखेरि हो, मलाई थाहा छ होइन। तर म किन नबोलेको भन्दाखेरि म नबोलेको कारण छ साथीहरू, बुझ्नुभयो। एक, मलाई भरतले टर्चर दिएको थियो, हो भरतले टर्चर दिएको थियो, मलाई क्राफ्टमा पाएँ, अहिले पनि मलाई भेटम भनेको नि, यहाँ सुन्नुभयो नि, भेटमा सुन्नुभयो कि सुन्नुभयो तपाईँले? प्रत्यक्ष देखाइदिएको छु, भेटम भेटम भेटेर कुरा गरौँ अरे, भेटेर कुरा गर्ने, भेट्ने बित्तिकै त्यसले त मलाई एसिड पनि हाल्न सक्छ, आएर मलाई चक्कु पनि हान्न सक्छ, त्यसै म किन भेट्ने? म भेट्दै भेट्दिनँ त्योसँग। म फोनमा बोल्छु, तपाईँलाई सुनाउँछु म कति म तडपेर बसेको छु भन्दा मलाई थाहा के, बुझ्नुभयो नि। म कति तडपेर कति रोएर बसेको छु भन्दा मलाई थाहा साथीहरू गाइजहरू, बुझ्नुभयो नि। रात दिन यिनीहरूले मलाई कति रुवाएको छ, मलाई कुमार खोस्यो, कुमारले मलाई सम्पत्ति दिएन यताउता, त्यो बारेमा म केस गर्ने होइन। म त मानहानि चरित्र 9वटा पोही 10वटा पोही धरी बनाएछन्, त्यसको पोहीको मलाई क्षतिपूर्ति त्यो पोहीहरू देखाउनु पर्यो। मलाई मानहानिको केस त म गर्छु गर्छु, मैले बोलेको छु भने मलाई पनि हाल्नु पर्यो होइन। त्यही भएर म मौन बसेको साथीहरू, बुझ्नुभयो नि। अहिले के भन्छ चिम्रेले, मैले चाहिँ दमौली बिहा गरेको मान्छेलाई मैले सिन्दुर हालेको लिएर आएको अरे, लु किन लिएर आयो त्यसले, त्यो प्रश्नको जवाफको दिनु पर्यो होइन। अनि त्यस पछाडि पोखरा खाएका ऋणहरू तिर्नु पर्यो होइन, पोखरामा ऋण पनि खा होइन, 1.5 लाख ऋण तिरेर नसकेर मैले कोठाका सामान राखेर आएको छु गाइज होइन, त्यो पनि तिर्नु पर्यो, त्यसको पनि क्षतिपूर्ति चाहियो। यहाँ त प्रत्येकको यसलाई मैले हाल्दैछु केस, आओस् त नेपाल, अस्ति नै मैले समातिदिन्थेँ क्या यसलाई मैले, मलाई बुढाले गरे पनि त्यही हो, बुढीले गरे पनि त्यही हो साथीहरू। त्यही भएर म नबोलेको गाइज, म किन बोल्नु, म बोल्दै बोल्दिनँ। मलाई भुइँसी भन्ने त्यसको त पाइयो नि त भन्न त, मलाई अरू कुरा त केही पनि होइन, मलाई त्यो चाहियो। अनि सावित्रीले चाहिँ हिजो बोलेका रेकर्ड चाहियो मलाई, हिजो बोलेको प्रमाण चाहियो, मेरो छोरो कति स्टेपको हो त्यो चाहियो मलाई यहाँ होइन? त्यसका छोराछोरी दुईटा चाहिँ स्टेप स्टेप बाहिर रहेछन्, त्यही भएर मलाई त्यस्तो भन्यो कि त्यसले। तर त्यसको चाहिँ मलाई चाहियो यहाँ। मैले मेरो छोरा कति स्टेपको रहेछ त? यहाँ अहिले भर्खर यहाँ परमा सहित ल्याउन पर्यो भने नि म परमा सहित ल्याउन सक्छु म, बुझ्नुभयो नि? कति स्टेपको छोरो थियो मेरो, तैँले कति स्टेपको पाकी छेस् र मलाई अरू भनिस्, तैँले औँला उठाइस्। हो, त्यसको प्रश्नको उत्तर दिनु पर्यो मलाई।
धेरै नकर आइदिन्छ मेरो गयो।
जान्न मेरो अर्को आइडी छ, अर्को आइडी छ, मेरो त तिनवटा आइडी छ। अब चिया मिठै खाने होला नि होइन?
एउटा मात्रै दुई मात्रै
बोल्नु मलाई त्यो फाट्ने कुरोहरू फाट्ने हुन्छ। त्यही भएर ए
तिमीले नै हो क्या त्यो बनाइदेऊ न, तिमीले फालिदिएको क्या त्यो बनाइदेऊ न।
ए ल हेर,
कल उठाउ त एकचोटि, अब हुन्छ नि यार।
फोन आने नै छ टटौरी पोइ मिलाएर बस।
मेरो आइडी फाल्यौ तिमीले।
ए ए ए म आज आउँछु ल अरे, कल गर्न अरे, कल गर त छिटो अरे। देखिस् टटौरी, तेरो छोरा कति स्टेपका हुन् र तेरो छोरा छोरी कति कति स्टेपका हुन्? मेरो छोरा 2 स्टेपको कि 3 स्टेपको मैले टटौरी टटौरी एक दिन गएर के ठोसिदिएको थियो, टटौरी नै भाले।
त्यो त यार तिमीहरू पनि साह्रै खतरा रहेछ क्या रे तँ मरे।
ल आइज आइज लाने आइज, कहाँ लान्छ टटौरी, लैजा। अब त बोल्ने परमा लिएर बसेको छु, बुझिस्? तेरो पोइ भिडियो छ यहाँ, तेरो पोइ हिजो रोएर बसे बोलेको भिडियो छ यहाँ, हेर टटौरी यहाँ हेर। ए तेरो त हेरिहेस् होइन टटौरी, ल हेर यहाँ
म त माया लाग्छ यार, मलाई त कस्तो माया लाग्छ। अहिले त लास्टै रिस उठ्छ भने के खालको मान्छे हो क्या, के खालको आइमै हो यार। आफ्नो कोही सम्हाल्न पर्यो क्या अब त। अब छोडिदिए त, अब पनि किन पिछा पिछा लगाएको त तँ?
टटौरी
यसलाई 5 रुपियाँको ब्लेड ल्याएर मालिस गर, होइन भने मिनाको पछि लाग्न बन्द गर है तिमीहरू झ्याक्नेहरू।
24 मल्टिप्लाई 2 3 भर्खरको भर्खर 14,000 जितेँ मैले यहाँ।
यहाँ लुगा राखेको छु कि मैले, यस्ता यता त लुगा कति राखेको छु, कति राखेको छु मैले यहाँ।
यो हेर्नु, के मैले के गर्छु त।
भोलि चाहिन्छ यसलाई त, यसलाई सडाउनु पऱ्यो नि त। टटौरी टटौरी यार, त्यसरी कराउने हो टटौरी। म नि छोरी मान्छे, त्यो नि छोरी मान्छे हो, मेरो छोरो मान्छे गतिलो छैन, मेरो पोइ गतिलो छैन भन्ने।
छोड्ने भएको भए त्यस्तो त्यस्तो काण्ड लिएर गएपछि चाहिँ तेरी बुढीले भनेर हालेकी
यहाँ कता
तैँले छोडिस् भने मात्रै हेरेर म के गर्छु?
छ्या, यता अति रहेछ रहन पनि भाइ।
देख्यौ? रेकर्ड छ यहाँ
हिजो बोले हो यो, किन बोलेकी त तँ चाहिँ?
हो, म सुनेर बसेको छु।
बाकेस
प्रमाण राख्नु परेन, यो टटौरीले कम्ती गरिथ्यो मलाई। मेरो छोराको बारेमा बोलिस्, अब बच्चाको बारेमा बोलिस् टटौरी त गोइस के गोइस त। मेरो बच्चालाई कति स्टेपको भन्ने होइन, तेरो छोरा कति स्टेपको राखेको छ तैँले?
मनी ढले है साथी,
लाज हराएकी HIV AIDS लाग्ती छे जाँची फुर्ती नला। मेरो बच्चाको बारेमा नबोल, मेरो बच्चाको बारेमा बोल्न अधिकार छैन, बुझिस्? अघि तेरो छोरा सबै सारा संसारै सुनेका छन् यहाँ, सारा संसारै सुनेका छन्। तेरो बोले फोन गरेर, अहिले भर्खर तेरो बोले फोन गरेर बोलेको सबै सुनेछन्। पेट्रोलमा खर्च मैले गरिदिन्थेँ, तेरो बोलीलाई लुगा किनिदिने मैले गरिदिन्थेँ, हेलमेट मैले किनिदिएको हो, पेट्रोल मैले हो हो भने हो किन भन्नु साथी, तपाईँले भन्नुहोस् त यहाँ। फुर्ती लाउँछ
मर्छ अरे मर्छ अरे।
जा लैजा त, म आउँछु। कहाँ लाने हो बोला, अब त आइहाल्छु म त। कहाँ हो आउनु पर्ने भन्दा आउँछु।
त्यहाँ आउँछु भेटन ल एकचोटि ल, एकचोटि भेटौँ ल।
त्यो पहिला छोड्दै नछोड, बाइकमा झुन्डी
ल अरे,
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल,
निदाउरे बाउलाई त।
हुन्छ हुन्छ भइहाल्यो।
एकचोटि भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल,
म कहाँ ढले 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 प्रभु।
ल हेर देखिस् टटौरी, त पछि लाग्यो कि म पछि लाग्यो?
एकचोटि भेटौँ ल।
ल
म
हिजो अहिले
हेर टटौरी।
कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल।
धेरै रक्सी खाएको थिएन, तैँले पैसा हालिदिनस् नि त।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल।
यहाँ तल के भने
किन त्यस्तो गरेको होइन? त्यस्तो नगरे भए हुन्थ्यो नि यार।
नानी म त मरे।
म त ढले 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 ढले
ए अँ तेरो छोराको बाउ छैन अरे। मेरो छोराको बाउ छैन पक, तँलाई म देखाइदिन्छु।
यसको न
यहाँ कमेन्ट म्यासेज आएको रहेछ नि त, यी देखिस्, यहाँ सेभ गरेर राख्न परेन।
ठोक्न ठोक ठोक ठोक। बाउको विषयमा भने त मैले यसको बाउको विषयमा तिमीहरू त नोकर बस्ने लायकको पनि छैनौ कि, उसको त्यस्तो खानदानको मान्छे हो क्या। यसको माइतीले कस्तो मान्छेलाई दियो होला नि छोरी, सोच्नु त। माघे बिहे हो क्या, माइतीको खानदान कुन हो अनि कस्तो मान्छेलाई ज्वाइँ रोज्यो होला नि त। यो निदौरे, अर्को त पदौरे, अर्को त के भन्छ नि त होइन, त्यसको नाम त के पो थियो त, खबटे।
ल जाऊ रे।
खबटे यसको आमाबाउले रोजे मान्छे होइन, छुच्चेका बाउ त आमाबाउले रोजे मान्छे हो। अब आफ्नो लेभलको हेर्छन् नि त। त्यो बेलामा 27 लाख खर्च गरेर बिहा गरे अरे यसको आमाबाउले, कति लाखको त बाइकै दाइजो दिएको थियो अरे, त्यसरी बिहा गरे हो। कस्तो मान्छेलाई छोरी दियो होला नि सोच्नु न।
यो पानी लैन्छ।
लैची अर्को दुईवटा ल्याएको थियो नि त, कस्तो मान्छेलाई आमा बाउ कस्ता कस्तालाई छोरी दियो होला नि त्यो सोच्नु न यार।
ए
तपाईँहरू खालि यो निदौरे र खबटेको कुरा गर्ने त हामी नाम लिन्छौँ र निदौरे र खबटे भनेको छौँ भाइ, हामीले कसैका नाम ल्याएन, त्यो त हाम्रो युनिक नेम हो।
हो त नि। फेरि सुन्नुहोस् है गाइज।
सुनेको सुनाइ
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल।
भेटाउन ल, मलाई नि लास्टै भेट्न मन लाग्छ। अस्तिको दिन कतिचोटि भन्नु
म कलङ्कीसम्म आउने
ल
चाहनु।
काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल,
सुन है खपटे,
निदौरे होइन टटौरी
एकचोटि भेटौँ ल।
ल टटौरी सुन त।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल,
कति
ल देख्यौ अब को पछि लागेर चाहिँ खटाउरे पटाउरे।
एकचोटि भेटौँ ल।
रोको सुनाउने के, रोको कस्तो हाँस्छ, रोको सुनाउने हो, रोको सुना न, यो पछि लागेको छ भनेर थाहा हुन्छ नि। अनि कलङ्की कलङ्की आउने काम छ, मलाई भेटने एकचोटि प्लिज। अनि एउटा दिदीलाई फोन गरेर के भनेछ भने है, एकचोटि बाहिर निस्केर फोन गर्ला यसलाई त जेलमा राखेको सोचेको रहेछ। अनि भरतको बुढी लुती च्याखुरी, च्याखुरी होइन टटौरी।
त्यो सानो त आइज त। अब यहाँ यसको बारेमा नि बोल्न पर्यो। मेरो छोराको बारेमा बोली त्यो होइन, त्यसको बारेमा नि बोल्न पर्यो। त्यसले मेरो दाइको साथीसँग पनि बोल्दी रहेछ भनेर भनेको थियो नि त। हो त्यो केटीलाई बोल भन्न पर्यो अब त्यसको बारेमा।
हो त्यो जेल तान्न तान छैन यहाँ
हो त्यहाँ कता गइछ के, मेरो साथीको बुढासँग लागि रहेछ त्यो त्यसको त्यो बुढी पनि आउँछ अरे के बोल्न।
होइन। अस्ति बोलिरहेको थिएँ मैले त, एउटा केटी मान्छे हो, उसको बेइज्जत नगर्नु भनेर मैले उसलाई त्यो दिदीलाई त्यो बहिनीलाई नबोल्नु भने होइन त।
नबोल्नु भने कि तैँले। अब तेरो पनि पर्दाफास आउँदैछ भाइ।
अब तेरो यो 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 लफडा भनेको तेरो र भरतको क्या, थर्ड पर्सन अरू मान्छेको नामै नलिई भनिरहेको छु क्या म। हिजो मैले खबटेको विषयमा दुई चार शब्द बोलेको कारण चाहिँ पहिला गएर ल्याक्यौँ मैले भन्दा चाहिँ इज्जत भएन क्या साथीहरू। अब इज्जत भएन, पहिला गएको सँगै ल्याएको भन्ने होइन नि त, त्यो भन्ने मान्छे चाहिँ बेवकुफ हो भनेर मात्रै मैले अघि कुरा क्लियर गरेको। मेरो आइडी सुतिहाल्यो, आइडी त मेरा कति हन् कति हन् के रहेछ
ए यहाँ रोको भिडियो छ गाइज, यी रोको पनि छ है। ए ल हेर्नु,
हेर्नु यहाँ
देख्नुभयो गाइज, यो हिजोका 7 बजेर 21 मिनटमा। ल हेर्नु, ल खप सुनिस्, तेरो बुढोले गरेको कि मैले गरेको बुझिस्?
त्यो आइडी बनाइदिन प्लिज यार।
मैले त्यसको आइडी बिगारेको अरे।
छ्या बिहान भइसक्यो कसरी बनाउनु त्यो जेपिटी बोल्ने अनि आउने दिदीबहिनीलाई पनि मुख छाड्छ, अनि कहाँबाट आइडी जाँदैन त नि, त्यसरी मुख छाड्नु हुँदैन नि त, त्यही भएर गएको क्या।
बिहान भइसक्यो, कसको बुझेर टिकटक।
इफेक्ट भएन अरे, इफेक्ट
मोबाइलमा नराम्रो यस्तै हुन्छ कि सुनाउनलाई बसेँ कि।
छोड्दै यसमा रे यसमा बस ठिक छ बरु। कल गरेर प्लिज भेटौँ न, प्लिज रुम मिलाउनु, मलाई एकचोटि तेरो रुम देखानु, त्यसपछि त म त्यहाँ हङ्गामा मचाइहाल्छु नि, प्लिज भन्छ। केटो केटो निरौरो क्या निरौरो।
एकचोटि त मलाई रुम देखान प्लिज, तलङ्गालाई चुप्पा चुप्पा खानु मन छ भन्छ। के गर्नु, जता छामे नि हड्डीमा मात्रै ठोकिन्छ भन्छ केटो।
गाइजहरू गाह्रो।
माथितिर बोरालाई चाहिँ तलतिर त सुरुवालै नलाई आइचे, मलाई त झन्डै रेप गरे कि मेरी बुढीले भन्छ केटो।
युट्युबमा सुनेको गाइज हामीले त
फेरि 3-4 चोटि बन्दुक हाने भन्थ्यो केटो।
युट्युबमा आएर चाहिँ गाइज सुन्नु भन, युट्युबमा आँखा त को बोलेको हो?
फेरि हिजो बेलुका त जता हाने नि हड्डी मात्रै भेटिन्छ भन्छ केटो।
कि क्या टुली गाइज, हामी त युट्युबमा सुनेको है, युट्युब हेर्नु भएको छैन गाइजहरू, युट्युब हेर्नु, युट्युबमा छ।
भाउजू हेर्न त्यहाँ भाउजू। फेरि मासुको याद आयो भन्छ केटो। कति गाह्रो छ। हिजो किन बढी बोलेन भनेको त तैँले क्युआरमा पैसा नहालेर रक्सी नै लागेन भन्छ केटो। चिया उकाली चिया।
ए भगवान्, म त नाम त हामी भन्दैनौँ, तर टिकटकमा युट्युबभरि सुनेको हो। हिजो बेलुका हामीले हेरेर युट्युबभरि हेरेको।
हिजो मैले पनि हाँसेर
कलङ्की के भन्नुभयो अरे, कलङ्कीसम्म आउने काम छ अरे, एकचोटि भेट्नु न ल न नानी हुँ।
त्यस्तो पनि भन्छ केटो। आएमै कति आफ्नो तेरो चारो
चारो री पऱ्यो तेरो छोरो री भनिकेले।
तेरो छोरा, तेरै छोराछोरी रिप, तेरो पोइ रिप, त्यसपछि तँ रिप, तेरो पोइ रिप, त्यहाँपछि तेरो रिप, त्यहाँपछि तेरो शाखा सन्तान रिप। पिछा लाउँछ तेरो पोइ अनि सवाल राख्न मर्न ठिक परिरहेछ तँ केटो। बरु दुई चार घ्याम्पा जाँड खुवाएर रुममै थुनेर राख, हैरान गरिरहेछ।
म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल, एकचोटि भेटौँ ल। म कलङ्कीसम्म आउने काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि ल।
कसरी रुन्छ केटो, रोको रोइ गरेपछि यसको मन फेरि पग्लिन्छ। काम गर न मुहिया, जागिरे खान छोडाइदेऊ मैया मैया, बरु यसलाई ढोका थुनेर ए घ्याम्पो राखिदेऊ मैया, पठाऊ।
नानी भन्दैछ,
यसले हिजो रक्सी खान नपार यो निदौरो भएर हिजो बोल्न सकेको थिएन। केटोको पनि छुट्टै पीडा छ गाइज।
प्लिज भेटौँ न, कल गरौँ न।
प्लिज रुम देखान प्लिज एकचोटि, हड्डीमा ठोकेर साह्रो दिक्क भयो, मासु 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 नपार एकचोटि मात्रै चप्प भेट न मेरो बुढी भन्छ केटो। पिछा पिछा लाउँछ केटो। मुहालाई चिया उकालेर यसले बिजोग भने गाइज भयो के अरे कति आउनु। अनि म्यासेज सुने आऊ त भाइ, के हामीले झुट बोले? हाम्रो कसम झुट बोल्दिनँ भाइ म चाहिँ, अरूले के गर्छन् थाहा छैन। तर अब चाहिँ केटो आफ्नो बाटो लाउन पर्यो कि मेरो पोइ खराब भनेर चिन्न पर्यो केटी। जति बेला यसलाई घोचारा घोचारै नगर मुइया, केटो मरि काटे के गर्नु, हिजो त मेरो बुढी भने मेरो बुढी भन्थ्यो केटो, आज फेरि बिहान बिहानै फोन हानेर रुन लाग्यो केटो।
आज फेरि ऊ आइथी, सानो आइथी, कता गइछ त नि?
कहाँ गयो कति हँसाएको के हिजो लाइभमा सुने होइनौ त, लाइभमा भनिरहेको थियो मेरो बुढी भनेको बुढी चाउचाउ पकाउनु गइछिन् मेरो बुढी भन्थ्यो केटो।
खोइ कता?
अनि फेरि आज त एकचोटि भेटौँ न रुम देखाउन भन्छ केटो। फेरि रुम देखायो भने बुढीले आएर हङ्गामा गर्छन्, तनाव छ यो केटीलाई फेरि। भात खाने पैसा नभएर चाउचाउ खाएको थियो, यसले हिजो क्युआर नभएर रक्सी लगाएको थिएन, साह्रो गाह्रो छ नि हौ।
मर्यो हाँसेर मर्यो, पेट दुखिसक्यो त्यो मिना दिदी बिचरा चियाको सर्किटको।
50 रुपियाँको दुधको सत्यानाश बनाइ केटीले।
100 रुपियाँ लिटरको दुध सत्यानाश भयो क्या त्यहाँ।
50 रुपियाँको दुध ल्याएको अस्तिको दुध फाटेछ, त्यही पनि ओकाल्दी केटीले।
मलाई एकपल्ट कल गर न, म कलङ्कीसम्म आउने काम छ।
केटो।
अहिले आएर सब पब्लिकहरूलाई थाहा भयो, मिना पछि लागेको छ, भरत पछि लागेको छ, सब पब्लिकले हेर्नु छ अब त।
मैले यो कुरा बाहिर ल्याउनै पर्छ भनेर अस्ति नै भनेको क्या, यो चुपचाप बसेर अहिलेसम्म।
मैले चुप्पै, म कस्तम राखेर मैले चुप्पै लाएर बसेको हो नि, किन थाहा, किनभने इज्जत भनेको सबैको हुन्छ, त्यसको बुढीको जस्तो होइन के म।
मैले लाइभमा बसेर मिना होइन भरत पछि लागेको भन्दा मैले मिना कतिले हो बुढी भनेर यसलाई भन्थेँ।
हो
यो कुरा रियालिटी मलाई बाहिर निकाल्नु थियो क्या, त्यही भएर आज तपाईँहरूको माझमा को पछि लागेको भन्ने थाहा
हो।
भिडियो कल बुढी काममा जान्छ होइन, अनि ऊ घरमा एक्लै छ, त्यही भएर मलाई भिडियो कल गरेर देखाएको, भिडियो कल गरेको तपाईँले देख्नुभयो नि, भिडियो कल गरेको देख्नुभयो कि देख्नु भएन?
यो बुढीलाई कति छोरी भन्छ, मेरी आमा यतिले उस्तीले दुनियाँ भन्छ। बुढीले त जति बेला दोष दिने
आज आएर सबैले थाहा भयो नि त, आज आएर सबैले थाहा भयो, आज आएर सबैले देखिरहेछन् मिना दिदीले सबै कुरा बाहिर।
जमानामै भने
हो।
इगो आयो अरे।
ओ यस्तो नाम गरेर नफाल न भाइ, हामीलाई लाज लाउँछ कि।
होइन हो के लड्डु,
त्यस्तो नामले गिफ्ट नफाल न भाइ।
लड्डु हो के लड्डु, लड्डु घरमा पर्दा
अब त लड्डु हो के लड्डु?
के त बुढियाको लड्डु हो कि के को लड्डु त?
उयो गुडियाको लड्डु होला। त्यस्तो गरेको। अहिले त साउन्ड त सुन्नुभयो नि तपाईँहरूले, आफै सुन्नुभयो नि, कति मजाले फोन आफै भिडियो कल गरेर नानी भेट्नु न भनेर सुन्नुभयो नि।
हो, यो भने पब्लिक भरमा थियो कि मिना चाहिँ भरतको पछि लाग्या भनेर। मिना दिदीले किनकि आफ्नो इज्जत थियो, आफ्नो अलि अब आफूसँगै बसेपछि खाएको सबै अब हुन्छ नि त्यो।
मैले चुपचुप भनेर यीभन्दा अगाडि एक दुईजना झ्याम्पुतरीहरूको पनि मैले सब बाहिर ल्याएको थिएँ, अहिले हुँदै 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 गरेर
मलाई जस्तो भए पनि इज्जत सबैको हुन्छ, किन बोल्नु किन नाच्नु भनेर चुप लाएर बसेको मान्छे हो क्या म। त्यही भएर मैले नबोलौँ नल्याम भो छोडिदिएँ। मलाई भरतले मलाई फोन गरेर मलाई नराम्रो शब्द बोल्दाखेरि पनि यसले ल्याइ यहाँ म्युट हान्थे, म नसुना भनेर मैले सुनाउँदैन थिएँ कि। अहिले त अब त बाध्य भएँ, अब त ए मेरो बुढो पछि लाग्यो कि हो कोटेश्वरमा उता नपारेर नजानु पऱ्यो कि अरे, तेरो बुढो पछि लाएर आएको म थिएँ, म पछि लागेको होइन। अहिले कलङ्की आउँछु।
यही सुनाउनलाई बलक नगरे।
त्यही भएर ब्लक नहानेको के मैले। अहिले देख्नु भने कलङ्की आउनु छ नानी, कलङ्की आऊ अरे, देख्नुभयो? सुन्नुभयो कि सुन्नु भएन त?
मिना दिदी अब तपाईँलाई कति बेइज्जत गरेको थियो नि, तपाईँको कति बेइज्जत गरेको थियो नि उसको सबै मिलेर। अनि
यसले कमेन्ट गरेको छ नि, त्यो कमेन्टको रिप्लाई म त्यो कमेन्ट पनि म गर्छु, म त्यो दिन्छु। यसले गरी भने ल जा केस गर्न जा, जाउला खेल लाने हो कि मलाई सेल लाने हो कि भक्तपुर लाने कहाँ लाने लैजा। अब त म त परमारसहित बोकेर आउँछु। अब त मिना बानिया हल्लिन्न बुझिस्।
तेरा छोराछोरीको लागि मैले तेरा छोराछोरीको लागि म चाहिँ चुप्प लाएर बसेको बुझ्यो। अब तेरो छोराछोरीलाई छोइस।
हो कल्पना सिसी धेरै चुप्नी बस्न नहुने रहेछ, चाकबाट सिस्नो पलाउँछ मिना। हो अब त मिना फिल्डमा उत्रिसक्यो भने यसको आमा बाउ
हो मिना दिदीले
वहीँ बसी बसी मेरा बाउ आमालाई के भन्यो तेरो त्यो टटौरीले भन्दाखेरि यसरी के अरे त र तेरी छोरी आइज पालिदिन्छ मेरो बुढाले भने कि भाइ।
हिजो भात खान नपाएर चाउचाउ खाएको पनि भन्थ्यो केटाले। भनेपछि त साथ दिनु है तरे। अब मिनाको हिजो कोही थिएनन्, लगेर नाङ्गे झार पारे कुटे पिटे, अब कसैले छुन सक्दैन मिनालाई, त्यो ग्यारेन्टी।
अब त कहिले छुन सक्दैनन्, किनकि माइतको सपोर्ट छ। रमासिस हुनुहुन्छ, रमासिसको के अरे श्रीमान हुनुहुन्छ, सब हुनुहुन्छ। अब त कसैले केही गर्न सक्दैनन्।
म बोलेन तेरो पैसा खाएको क्यान्टिनमा धरी मैले पैसा तिरेको भन्दा हो भने नि, हो भने नि, सुन्यौ नि, पब्लिकै सुनेको छ आज त मैले सबै पब्लिक गराइदिएको छु मैले आज भिडियो नि
रमासिसले फेरि जस्ताको तस्तै गर्नुहुन्छ, हाँसेर मर्‍यौ म त, पेट दुखिसक्यो डार्लिङले।
काम छ, त्यहाँ आउँछु, भेटौँ ल एकचोटि, ल एकचोटि भेटौँ ल।
देख्नुभयो। ल हेर्नु को पछि लागेको रहेछ मलाई। यसकी बुढीले भने कि मैले ब्ल्याकमेल गर्छु अरे, यसले मलाई ब्ल्याकमेल गर्छ हो कि भन्दै, यसले मलाई ब्ल्याकमेल गर्छ।
न म हरेक दिन
त्यही भएर मैले त्यसकी बुढीको मुखिन्छ मैले एक झापडा हानिदिएको छु चौकीमा, हो कि भन्।
चौकीमा चाहिँ फेरि सुहानी रोज्छु भन्छ, पर्सनलमा यसो गर्छ क्या यसलाई। अनि त्यो यसो गर्नु कारण के भने क्युआर क्या, क्युआरमा पैसा सुटुक्क सेन्ड हुन्छ त्यसमा। पिट्टु थियो भरत, हिजो यसको पैसा सेन्ड हुन छोड, हिजो जाँड पनि कम्ती खाएको थियो, बोल्दा पनि धेरै बोलेन। हिजो बिचरा भात खान नपाएर चाउचाउ खायो। कम गाह्रो छ, कुरा बुझ्दैनौ भाइ तिमीहरू।
अब त पब्लिकले बुझिसकेका छ, पब्लिक धेरै बाटो भइसकेका छन्। अब मिना दिदीले जब यो गरे नि अब सबै पब्लिकले बुझिसकेका छन्। अब पब्लिकले बुझिसकेका छ मिना कस्तो हो को कस्तो भनेर सबले चिनिसकेका छन्।
मैले तपाईँहरूलाई के कुरा क्लियर गर्छु भने, को भाउजू हुनुहुन्छ,
भाउजू म अब म छु यता अरे।
पब्लिकले यो कुरा बुझ्नुपर्छ कि मिनाको लागि त्यो किन पछि पर्यो। यदि माया गर्थ्यो भनेदेखि हिजोको दिनमा एक्सेप्ट किन गरेन? चौकीमा लाँदा त्यसको बुढीले अहिले आइज आइज सुई काट्छु आइज गर्थे टटौरी। हिजोको दिनमा किन आइज आइज भनेर नस्वीकारेको त नि। अनि अहिले मिनाको माइतीहरू दरिलान्, मिनाको सम्पत्ति माइतीले सम्पत्ति यति दिएछ उति दिएछ भन्ने थाहा भयो, त्यही खानालाई बुढीलाई फकाछ, त्यही खानालाई विदेशबाट गर्न छैन नम्बर। त्यो अहिले यति सम्पत्ति खानको लागि अहिले माइतीको सम्पत्ति के भन्ने
झोलेहरू हो क्या, झोलेहरू।
दिन्छु नि केटी, याद गर।
फेक आइडी होइन, त्यसकै आइडी हो के यो, फेक आइडी हो।
छोरी रहेछ मिना भन्दै थियो भरतले हिजो, गाविस अध्यक्षको छोरी रहेछ भन्दै थियो, बल्ल चिने त,
हिजो त कसैको नाम नल्याऊ, मिनाको नाम नल्याऊ, रमाको नाम नल्याऊ, रमासिसको नामै नल्याऊ भनिरहन्थ्यो लाइभमा केटोले।
तानिया त ब्रान्डेड हो भन्दै थियो,
चिन्नु नि त, चिन्नु अझै चिन्नु छ। यसलाई लगेर लगेर दुई चार कोरा
सेम टु you अरे।
हानेर जेलमा लगेर सडाइदिएपछि झनै चिन्छ। तर के गर्नु, त्यतिखेर टाइम फर्केर आउँदैन। त्यही भएर नुन खाने बाटो छ, आफ्नो बुढालाई सम्झाउ मैया, सम्झाउ, बालबच्चा मिलाएर राख, तिमी यो कुरामा पछि नपर।
ल तिम्रो बुढाको आवाज सुन बिचरा, सुन नपार होला।
यसरी रुन्छ बुढो। अनि हामीलाई किन तिमीले दुनियाँ भन्छौ र मैया? मैले त अस्ति नैको दिन त केही बुझेकी थिइनँ, त्यही भएर तिमीलाई त एकदम गुड मान्थेँ। अहिले यस्तो गरेर अर्काको पिछा लाग्छ, त्यो बुढासँग कसरी बस्यौ? मैले भए दिनमा दुई चार कोर्रा हान्थेँ, मर्न परे मरिन्छ, अब एक बारको जिन्दगी के र मर्न ढलन।
अरू शब्दै आउँदैन कि, त्यही भाले भन्दा अरू शब्द आउँदैन कि यिनीहरूलाई फेरि।
अब जाँड लरङ लरङ भएको बेलामा खुट्टो सुट्टो भाँचिने गरी हनेर बरु पाल्न सकिन्न। मेरा माइती त यस्ता त्यस्ता भन्छौ त मुइया, भन्छौ त मेरा माइती यस्ता त्यस्ता भन्छौ त।
बडा महारानी बोला
तिनी माइतीलाई बोलाएर पाला बरु माइतबाट अलिअलि ल्याएर नुन र भात खुवाउ, खुट्टो भात देऊ ल, ल खुट्टो भात दिएर सक्छौ सक्दिनौ नि। त्यही भएर नपराउ मैया।
सक्छ त? सक्दैन।
भाउजू नमस्ते गरे, भाउजू ढोक दिया।
हाम्रो
महारानी सिस ढोक दिया,